फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म।
नमस्कार। सदा चाहिँ म कृष्ण आज जनपुकार.कमको लागि अलिक फरक कार्यक्रम लिएर आएको छु। यो चाहिँ कुराकानी भन्दा पनि एउटा संस्थागत रूपले काम गरिरहनु भएका भए कि भनौँ, अझ मेरो भाषा काम गरिरहनु भयो कि एकजना क्यालिफोर्नियामा धेरै सामाजिक क्षेत्रमा काम गर्दै रहनुभएकी लक्ष्मी चौधरी हुनुहुन्छ। उहाँ चाहिँ यहाँको Lions Club of Berkeley Annapurna होइन, त्यसको प्रेसिडेन्ट हुनुहुन्छ र यही लायन्स क्लब र उहाँको संलग्नता र उहाँले गर्नुभएको योगदान यी आदि सेरोफेरो बिचमा रहेर आज कुराकानी गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम म यहाँलाई हाम्रो जनपुकार.कमको कुराकानी कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, नमस्कार।
नमस्कार। सर्वप्रथम धन्यवाद जनपुकार.का सम्पूर्ण टिमलाई मेरो तर्फबाट।
हजुर। आफ्नो परिचय भन्नुपर्दाखेरि चाहिँ कसरी चिनाउन चाहनुहुन्छ मान्छेहरूलाई, आम दर्शकहरूलाई, आम श्रोताहरूलाई भनौँ, कसरी चिनाउन चाहनुहुन्छ?
यो चाहिँ एकदम राम्रो क्वेसन हो। कुनै पनि कुराको अब सुरुवात त परिचयबाटै हुन्छ।
हजुर।
त्यसले गर्दा म चाहिँ लक्ष्मी चौधरी, म सुनसरी जिल्लाको भरौल गाउँ विकास वार्ड नम्बर 2 धनपुरी गाउँमा जन्मेको र म इटरीमा मेरो विवाह भयो।
हजुर।
अनि त्यसपछि म यहाँ मेरो तिनवटा छोरा र मेरो श्रीमानसँग यहाँ क्यालिफोर्नियामा बस्दै आएको छु।
हजुर। अनि अहिले चाहिँ लायन्स क्लबको प्रेसिडेन्ट हुनुहुन्छ, कहिलेदेखि?
हजुर। अब हाम्रो लायन्सको परम्परा अनुसार के छ भने एभ्री इयर नयाँ टिम छानिन्छ। त्यसले गर्दा 2012 र 13को लागि चाहिँ लायन्स अन्नपूर्ण बर्कलीको प्रेसिडेन्टको रूपमा हाम्रो सम्पूर्ण टिमहरूले मलाई छान्नुभएको छ र 2013 12 13को चाहिँ म प्रेसिडेन्ट हो।
हजुर। कति समय भयो यो भएको प्रेसिडेन्ट हुनुभयो?
हजुर, एक वर्ष, एक वर्ष।
एक वर्ष भयो भनेपछि लगभग कार्यकाल सिद्धिने बेला होला।
हजुर, सकिन लागेको छ।
त्यसो भए यसो गरौँ न त, एक वर्षको कार्यकालमा के के गतिविधि भए 1 2 3 गरेर भन्नुपर्दा ल गन्दै भनौँ, म एक भन्छु तपाईँ भन्नुहोस्।
हजुर हजुर हजुर। अब हाम्रो जहिले पनि लायन्स क्लबको अब जब सुरु हुन्छ नयाँ वर्ष, हाम्रो प्लानहरू बनाएको हुन्छ, योजनाहरू। त्यसले गर्दा प्रत्येक वर्ष हामीले ब्लड ड्राइभ प्रोग्राम गरेको छौँ, इन्डक्सन प्रोग्राम गरेको छौँ, अनि स्टुडेन्ट स्पिकर कन्टेस्ट भनेको छ एउटा, त्यो जुन कि स्टुडेन्टहरूको लागि हो र त्यसले गर्दा स्टुडेन्टहरूले पाउने स्कलरसिप पाउन सक्छ, त्यो प्रोग्राम पनि हामीले गर्दैछौँ।
हजुर।
बर्कली अन्नपूर्णले गर्ने गतिविधिमा ब्लड डोनेसन, त्यो चाहिँ एभ्री इयर हामीले गर्दै आएको छौँ। त्यसपछि अब यो वर्ष हामीले एउटा के गऱ्यौँ भने, हुन त पहिला पनि गर्नुभएको छ, हाम्रो पहिलाको पास्ट प्रेसिडेन्ट हाम्रो लायन चिनकाजी श्रेष्ठजीको पालामा पनि गोर्खा लायन्स अस्पतालको लागि चाहिँ हामीले प्रत्येक वर्ष गरिरहेका छौँ र यो वर्ष हामीले फन्ड रेजिङ डिनर गऱ्यौँ र त्यसबाट $2000 गोर्खा आँखा अस्पतालको लागि पठाएको छौँ। यो चाहिँ हाम्रो जोइन्ट प्रोजेक्ट हो, लायन्स बर्कली अन्नपूर्ण र गोर्खा लायन्स क्लबले जोइन गरेको एउटा गोर्खा जिल्लामा एउटा आँखा अस्पताल बनाउँदै गरेको छौँ र त्यसको कन्स्ट्रक्सन चाहिँ हामी गोर्खा लायन्स क्लब र लायन्स अन्नपूर्ण बर्कली मिलेर त्यो प्रोजेक्ट चलाइरहेको छौँ र त्यो प्रोजेक्टको कोअर्डिनेटर हुनुहुन्छ हाम्रो लायन डाक्टर आमोद पोखरेल। उहाँ अहिले नेपालमै हुनुहुन्छ र उहाँ आफ्नै प्रोजेक्टले गए पनि उहाँले लायन्सको लागि पनि गोर्खा पुगेर यहाँबाट पठाएको फन्ड हस्तान्तरण गर्नुभएको छ।
हजुर। ए ब्लड डोनेसनको कुरा गर्नुपर्दाखेरि कति डोनरहरू चाहिँ आउँछन् ब्लड डोनेसन गर्न?
हजुर, ब्लड डोनेसनमा त 50भन्दा माथि नै हुन्छ एभ्री इयर।
सबै नेपालीहरू नै हुने कि अरू पनि हुन्छ?
नेपाली पनि हुन्छन्, अरू पनि हुन्छन्, तर हामीले हाम्रो पहुँच भनेको नेपाली कम्युनिटीमा छ।
बढी चाहिँ कति पर्सेन्ट जति नेपाली हुन्छ? अब 50 भयो भने 50।
होइन, हाम्रो 95% नेपाली नै हुन्छ, हाम्रै कम्युनिटीकोहरू हुन्छ, किनभने हामी नेपाल नेपालीहरू यहाँ बसेर पनि अब हामी हाम्रो कम्युनिटीको हो भनेपछि जुनसुकै संस्थाको होस्, हामी एक भएर लागेका छौँ।
हजुर।
हामी सधैँ त्यसरी सहयोग, कम्युनिटीको सहयोग हामीले पाइरहेको छौँ।
यो ब्लड डोनेसनको कुरा गर्दाखेरि अलि अगाडि बढौँ।
हजुर।
कतिको ब्लडको आवश्यकता छ अमेरिकामा, कति डिमान्ड छ?
अब डिमान्ड त छ धेरै।
निड भनौँ न, अझ डिमान्ड भन्दा पनि निड भनौँ।
हजुर। अब के हुन्छ भने एक त हामी एउटा मानव हौँ है। अब सबभन्दा ठुलो कुरा त एउटा मानवताको नाताले मानवतालाई, एउटा मानवलाई हामीले हेल्प गर्नुपर्छ भन्ने एउटा भावना हुन्छ। त्यही भएर हामीले यो एउटा यस्तो किसिमको हामीले भनौँ न योगदान दिनुपर्छ जुन कि एकदम महत्त्वपूर्ण छ, जुन कि एउटा जीवनले अर्को जीवनलाई बचाइराखेको हुन्छ। अब हामीले ब्लड दिएका हुन्छौँ तर हामीलाई थाहा छैन यो ब्लड कुन ठाउँमा कहाँ गएर कसरी युज भएको छ, तर हामी चाहिँ खुसी हुन्छौँ कि हामीले एउटा राम्रो काम कर्म गरेको छौँ, जुन कर्म हामीले देखेकै छैन तर हामी मनले चाहिँ एउटा ठुलो कर्म गरिरहेको छौँ र हामीले कसै न कसैको ज्यान जोगाइरहेको छौँ, त्यो चाहे आफ्नो होस् चाहे अरू होस्।
भनेपछि त्यो एक किसिमले कसैको ज्यानसँग सरोकार राख्छ त्यसले, र यसको चाहिँ आवश्यकता ज्यादा छ, धेरै छ, चाहे जहाँसुकै होस् होइन।
हजुर, ज्यादा छ।
अनि अरू कार्यक्रमहरू के छ एउटा भनौँ, योभन्दा अरू कुराहरू के छन्, के गतिविधिहरू छन् गर्नुभयो अथवा यो पिरियडमा
हजुर, एउटा स्टुडेन्ट स्पिकर कन्टेस्ट गऱ्यौँ हामीले।
कति स्टुडेन्ट थिए त्यसमा?
हजुर, त्यसमा हाम्रो जम्मा 7जना स्टुडेन्ट हुनुपर्छ एकचोटि ग्रुप गर्दाखेरि। 7जनाभन्दा बढी स्टुडेन्ट भयो भने चाहिँ हामीले दुईवटा ग्रुप गर्नुपर्छ। यो भनेको एकदम ठुलो अपर्च्युनिटी हो हामी नेपाली कम्युनिटीमा। हुन त अहिलेसम्म पुगिसकेको छैन त्यो स्तरमा नेपाली स्टुडेन्टहरू, भर्खर त हामी सिक्दैछौँ। लायन्स अन्नपूर्ण बर्कली सञ्चालन भएको अब सातौँ वर्ष कम्प्लिट भयो, अब आठौँमा प्रवेश हुँदैछ। तर पनि हामीले आफूले जाने बुझेअनुसार हाम्रो नेपाली कम्युनिटीको विद्यार्थीहरूलाई त्यो ठाउँमा पुगेर भनौँ न एउटा माहौल हुन्छ, नेपाली नेपालीको बिचमा अब एउटा कन्टेस्ट हुन्छ, स्टुडेन्ट स्पिकर कन्टेस्ट, त्यो टपिक चाहिँ पहिल्यै प्लान गरेर दिएको हुन्छ। यो वर्षको टपिक्समा चाहिँ के थियो भने how to create and protect the job in America, त्यो चाहिँ धेरै राम्रो टपिक चाहिँ हो। अनि हाम्रो स्टुडेन्टहरूले हामीले गऱ्यौँ र त्यो पुगेपछि हामीले जोन कन्टेस्ट हुन्छ, त्यसपछि डिस्ट्रिक्टको हुन्छ र विनरले चाहिँ 10,000 स्कलरसिप पाउँछ। तर जो जो पार्टिसिपेट भएको हुन्छ उनीहरूलाई चाहिँ लायन्स क्लबको थ्रुबाट स्कलरसिप पाउन सकिन्छ। यो चाहिँ हामीले पछि गएर यो कुरालाई चाहिँ हामीले बृहत रूपमा गर्नुपर्छ। अहिलेसम्म चाहिँ हामीले एउटा ग्रुप मात्रै बनाएको छौँ। अब भनौँ न बे एरियामा धेरै स्टुडेन्टहरू छन्, अब कति ट्यालेन्टेड बच्चाहरू पनि छन्, तर हामीलाई त्यो अपर्च्युनिटी उनीहरूलाई दिइराखेकै छैनौँ। किनभने अब त्यही हो, भर्खर सिक्दैछौँ हामी क्यालिफोर्नियामा।
किन हुन सकेन त?
अब लायन्स अन्नपूर्ण बर्कली एउटा नेपाली कम्युनिटीको एक त महत्त्वपूर्ण कुरा के हो भने हामीसँग समयको अभाव हुन्छ। समयको अभाव हुँदाहुँदै पनि हामीले सक्दो कोसिस गरेर केही अब हासिल गर्नुपर्छ र हामीले केही दिन सक्नुपर्छ भन्ने हामी अगाडि बढिरहेको हुन्छौँ। अब यो वर्ष एकचोटि 7जना स्टुडेन्ट राखेर हामीले कन्टेस्ट गऱ्यौँ र त्यो कन्टेस्ट जोनसम्म पुग्यो। हामीले हाम्रो क्लबबाट चाहिँ विनर भएको छैन अहिलेसम्म।
7को सट्टा 50-100 पुर्याउन सकिँदैन?
सकिन्छ, तर एकचोटिमा 7जना गर्न सकिन्छ। हामीले आज एउटा गऱ्यौँ, अर्को दिन अर्को ग्रुप गर्नुपर्छ, अर्को दिन अर्को ग्रुप गर्नुपर्छ, त्यसपछि कम्बाइन गरेर हामीले त्यसलाई चाहिँ डिस्ट्रिक्टमा पुर्याउन सकिन्छ। मेन कुरा त्यो भएर चाहिँ हजुर, ठुलो भएर सुरु गरेँ।
पिरामिड स्टाइलले ठुलोबाट सुरु गर्दै अनि सानोबाट।
हजुर,
अब यो वर्ष त्यस्तो के त धेरै सहभागी हुने योजनाहरू छ कि कस्तो छ? धेरै स्टुडेन्टहरू सहभागी हुने योजना छ कि त्यही 7जनामै चलाउनुहुन्छ कि के गर्नुहुन्छ?
होइन, किनभने जहिले पनि मान्छेको महत्त्वाकाङ्क्षा भनेको बढ्छ।
बढ्छ।
अब हुँदै हुँदै पहिला हामीले सुरु गरेको संस्था अब अहिले 7 वर्ष भयो। यो वर्षमा चाहिँ अब हाम्रो सम्पूर्ण टिमको सहयोगले यो लायन्स अन्नपूर्ण बर्कली एउटा रिकग्नाइज भएको छ हाम्रो डिस्ट्रिक्टमा। मेन कुरा के हो भने यो वर्ष GMT and GLT award Lions Annapurna बर्कलीले achieve गरेको छ र यसमा म सम्पूर्ण हाम्रो सम्पूर्ण टिमहरू, हाम्रो पास्ट प्रेसिडेन्टहरू, हाम्रो एडभाइजरहरू र सम्पूर्ण टिमहरूमा आभारी प्रकट गर्न चाहन्छु, किनभने उहाँहरूको सहयोग, उहाँहरूको माया र उहाँहरूको सुझाव र सल्लाहले लायन्स अन्नपूर्ण बर्कलीले चाहिँ यो अचिभ गरेको छ।
यसको डिस्ट्रिक्ट भन्नाले कस्तो हुन्छ? एउटा एरियामा हुन्छ कि के हो क्राइटेरिया?
हजुर
के भयो डिस्ट्रिक्ट हुन्छ, के भयो भने चाहिँ के के हो, के हो, त्यसलाई कसरी व्याख्या गरेको छ?
हजुर, अब क्लबहरू मिलेको हुन्छ। क्लब मिलेपछि त्यसमा एउटा क्लबले मात्रै सबै थोक गर्न, त्यसले गर्दाखेरि ब्रान्च छुट्याएको हुन्छ, डिस्ट्रिक्ट छुट्याएको हुन्छ। त्यसपछि डिस्ट्रिक्टबाट चाहिँ अब MD4 भन्छ, मल्टिपल डिस्ट्रिक्ट भन्छ, एउटा डिस्ट्रिक्ट, त्यसपछि हुँदाहुँदै मल्टिपल डिस्ट्रिक्टमा त्यसरी भएको हुन्छ।
कतिवटा क्लब भयो भने एउटा डिस्ट्रिक्ट हुन्छ?
हजुर, अहिलेको उसमा चाहिँ 20वटा, कतिवटा क्लब भन्नुभएको?
हजुर, कतिवटा क्लबको एउटा डिस्ट्रिक्ट हुन्छ?
हजुर, अब ठाउँ अनुसार अब यहाँ चाहिँ हजुर हजुर, हाम्रो एरियामा अब 20वटा क्लबको चाहिँ डिस्ट्रिक्ट छ।
यहाँ चाहिँ कतिवटा, तपाईँहरूको एरियामा कतिवटा क्लब?
हामी चाहिँ डिस्ट्रिक्ट 4C3मा पर्छौँ।
हजुर, यसबाहेक अरू गतिविधिहरू छन् तपाईँले भन्नुपर्ने?
अब यो वर्षको त गतिविधि अब यस्तै हो। अब फेरि 2013-14को अब हुन लागिरहेको छ। अब हाम्रो नयाँ टिम आउँछ, किनभने हाम्रो परम्पराले के गरेको छ भने एभ्री इयर एक वर्षको पिरियडमा एउटा प्रेसिडेन्ट छानेको हुन्छ र त्यही अनुसारको कामहरू भइरहेको हुन्छ।
भनेपछि नयाँ प्रेसिडेन्ट जो आउँछ उसले एक वर्षको एनुअल प्लानिङ चाहिँ उसको टिमले गर्छ।
प्लान हजुर, उहाँले गर्नुहुन्छ र मलाई आशा छ मैले गरेको भन्दा पनि बढी गर्नुहुन्छ, किनभने जति कुराहरू सिक्दै गइन्छ फ्युचरमा अझै त्योभन्दा पनि राम्रो हुँदै जान्छ।
लायन्समा त प्राय गरी मैले देखेको सक्सेसरहरू पहिल्यै डिक्लेयर भइसकेको हुन्छ। तपाईँको सक्सेसर को रेडी भएको छ त? अर्को भनेको हुनेवाला चाहिँ प्रेसिडेन्ट को रेडी भएको छ?
हजुर, अब आउनेमा हाम्रो लायन तिलक सुनार हुनुहुन्छ।
तिलक सुनार हुनुहुन्छ।
हजुर
अर्को कुरा गर्नुपर्दा लायन्स बाहेक अरू केही सामाजिक गतिविधिमा संलग्न हुनुहुन्छ?
हजुर, म अब उसमा छु, एनएजिसीमा पनि छु र मदरल्यान्ड नेपालको म मेम्बर छु।
हजुर,
अब यहाँ संस्थाहरू धेरै छन्, त्यही हो।
धेरै छन्।
अब समयको अभावले इच्छा हुँदाहुँदै पनि अब इन्भल्भ हुन सकिरहेको छुइनँ। तर
लायन्समै चाहिँ किन लाग्नुभयो त?
मलाई चाहिँ के लाग्छ भने कुनै पनि संस्थामा लागिसकेपछि एउटा भनौँ न टार्गेट हुन्छ, त्यो संस्थालाई एउटा राम्रो ठाउँमा पुर्याउने एउटा भनौँ इच्छा हुन्छ, चाहना हुन्छ र जब त्यो पुगिसकेपछि अरूतिर पनि लाग्न सकिन्छ।
लायन्सको अब तपाईँको कार्यकाल, तपाईँको लिडरसिपको कार्यकाल सिद्धिएपछि तपाईँ र लायन्सको बिचमा के सम्बन्ध रहन्छ?
मलाई लायन्सलाई एकदमै माया गर्छु, मलाई एकदमै मनपर्छ। किन मनपर्छ भन्ने कुरा म तपाईँलाई भन्छु, किनभने लायन्स क्लब भनेको एउटा यस्तो संस्था मलाई लाग्छ, एक त दिनु पनि आफूले केही दिन्छ र केही लिन्छ पनि। त्यसले गर्दा हामीले कुनै पनि संस्थालाई दिनुपर्दा हामीले समय दिएका हुन्छौँ र त्यो कुराले चाहिँ हामीले हाम्रो व्यक्तित्वको विकास भएको हुन्छ जस्तो मलाई लाग्छ। अब लायन्स क्लबमा हाम्रो मिटिङ हुन्छ भनौँ, डिस्ट्रिक्टको मिटिङमा इन्भल्भ हुन्छौँ। हाम्रो एभ्री विक, हाम्रो एभ्री विक नभनौँ, एभ्री मन्थ हाम्रो मिटिङ हुन्छ। त्यसमा हामी सम्पूर्ण अब हाम्रो लायन्स पूर्व प्रेसिडेन्टहरूको सुझावले हामीले प्लानहरू गर्छौँ र कति कुराहरू हामीले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुराहरूको छानबिन गर्छौँ र मलाई त्यो कुरा चाहिँ अति मनपर्छ, किन वान्स अ मन्थ जब मिटिङ हुन्छ हामीलाई चाहिँ राम्रो फिल हुन्छ कि सधैँ हामी काम गरिरहेको हुन्छौँ, तर त्यो दिन हामी समाजको लागि मानवको लागि केही त गर्दैछौँ भन्ने एउटा भावना उब्जेको हुन्छ।
अब लायन्समा तपाईँको यहाँभन्दा फर्दर जाने प्लान छ कि छैन?
छ,
डिस्ट्रिक्ट हुँदै अब के मलाई त थाहा छैन होइन, के के सम्भावना हुन्छ, प्रयास गर्नुभएको छ?
एकदमै छ, एकदमै छ। कोसिस गर्दैछु, तर सबभन्दा ठुलो कुरा पहिला आफू सक्षम हुनुपर्छ। हुन्छु जान्छु भन्दा पनि एप्रोच गर्नुपर्छ डिस्ट्रिक्टले र त्यसको लागि लिडरसिप चाहिन्छ,
के चाहिन्छ त्यसको लागि? दोस्रो,
समय दिनुपर्छ आफूले।
तेस्रो,
अब मेन कुरा त त्यही हो।
अनि अब आफूलाई धान्ने खर्चहरू पनि चाहिने होला नि त, फेरि हिँड्नु पर्यो।
हजुर, त्यो त खर्च त चाहिन्छ, त्यो त चाहिन्छ, खर्च चाहिन्छ।
अहिले नयाँ तुरुन्तै नेपालमा गर्ने अरू प्रोजेक्टहरू छन् कि लायन्सका?
अहिले सोचेको छैनौँ। हाम्रो एउटा अनगोइङ प्रोजेक्ट छ गोर्खा आँखा अस्पतालको।
आँखा अस्पताल भन्नुभयो।
हजुर, अब प्रथम त एउटा कुरालाई सक्सेस गर्नुपर्छ भन्ने मलाई लाग्छ, त्यसपछि अरू प्लान गर्नुपर्छ।
तुरुन्तै लायन्सको गतिविधिहरू केही छन् इमिडिएटली?
अब इमिडिएटली अब हाम्रो यो लायन्स अन्नपूर्ण बर्कलीको 8औं इन्स्टलेसन यो जुलाई 14मा हुन गइरहेको छ र अब आउने प्रेसिडेन्टले प्लान गर्नुहुन्छ।
आम दर्शकलाई अथवा आम जनसमुदायलाई हाम्रो जनपुकार मार्फत केही भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त सबै यहाँ बे एरियामा बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई र जनपुकार हेरिराख्नुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार। अब यो जुलाई 14मा हाम्रो लायन्स अन्नपूर्ण बर्कलीको 8औं इन्स्टलेसन भन्छ पदस्थापना हुन गइरहेको छ र यसमा तपाईँहरूलाई लायन्स अन्नपूर्ण बर्कलीको तर्फबाट हार्दिक निमन्त्रणा गर्न चाहन्छु। तपाईँहरूको सपोर्ट, तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद सधैँ लायन्स अन्नपूर्ण बर्कलीले पाइराख्नु भएको छ र फेरि पनि पाउने आशा राख्दै तपाईँहरूलाई हार्दिक निमन्त्रणा गर्न अनुरोध गर्दछु।
केही छुटेका चिजहरू, कुराहरू छन् जुन चाहिँ मैले सोधिनँ र तपाईँ भन्न चाहनुहुन्थ्यो?
सर्वप्रथम त अब जनपुकार डटलाई धेरै धेरै धन्यवाद। साथै मलाई यो लायन्स अन्नपूर्ण बर्कलीको प्रेसिडेन्ट बनाउनु हुने हाम्रा सम्पूर्ण टिमहरूलाई, जसले कि मलाई माया गरेर, कुनै पनि मान्छे आफै प्रेसिडेन्ट हुन सक्दैन जबसम्म अब कम्युनिटीको आफ्नो साथीभाइहरूको सहयोग पाउन सक्दैन। त्यसले गर्दा म सर्वप्रथम हाम्रो सम्पूर्ण टिमहरूलाई धन्यवाद र उहाँहरूमा आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले मलाई माया गरेर उहाँहरूको सुझावले मलाई यो ठाउँमा पुर्याएर एउटा प्रेसिडेन्टको पद दिनुभएको थियो र अहिले अब म अहिले प्रेसिडेन्ट नै छु। त्यसमा उहाँहरूमा म आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले गर्दा, उहाँहरूको सहयोग सुझावले गर्दाखेरि लायन्स अन्नपूर्ण बर्कली एउटा इन्टरनेसनलमा रिकग्नाइज भएको छ। किनभने म डिसेम्बर 31मा एउटा इन्टरनेसनल लायन्स क्लब इन्टरनेसनल प्रेसिडेन्टसँगको एउटा मिटिङमा म गएको थिएँ। त्यसले गर्दा लायन्स अन्नपूर्ण बर्कली एउटा इन्टरनेसनल ठाउँमा पुगिसकेको छ र त्यो पनि हाम्रो पूर्व सभापतिहरूले मलाई भनौँ न एउटा सुझाव दिएर जानुपर्छ, गएर जानुहोस्, भेट्नु, यो एउटा अपर्च्युनिटी हो, धेरै वर्षपछि आएको अपर्च्युनिटी लायन्स अन्नपूर्ण बर्कलीले पाउनुपर्छ भन्ने कुराले उहाँहरूको सुझावले म त्यसले गर्दा चाहिँ लायन्स अन्नपूर्ण बर्कली अहिले चाहिँ इन्टरनेसनलमा रिकग्नाइज भइसकेकोमा म खुसी छु र यो म हाम्रो सम्पूर्ण टिमलाई चाहिँ आभार प्रकट गर्न चाहन्छु, किनभने उहाँहरूकै योगदानले गर्दाखेरि म आफू त रिकग्नाइज भएँ, त्यसमा पनि लायन्स अन्नपूर्ण बर्कली पनि रिकग्नाइज भएको छ। त्यसको लागि चाहिँ म सबैलाई आभारी छु।
सबैप्रति आभारी हुनुहुन्छ। हजुर, हुन्छ। यहाँसम्म आएर समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँका योजनाहरू सफल भएका हुन् र सफलतापूर्वक लगभग कार्यकाल सम्पन्न गर्नुभएकोमा हाम्रो तर्फबाट पनि यहाँलाई धन्यवाद, बधाई पनि अझ।
र म एउटा अझै कुरा के भन्न चाहन्छु भने मैले मेरो प्रेसिडेन्ट कालमा जति गरेँ सायद त्यति सक्सेस भएको छ या छैन त्यो भन्न सक्दिनँ, तर आउने नयाँ साथीहरूले योभन्दा पनि अझै प्रगति र अझै सक्सेस गर्नुहुन्छ भन्ने मलाई आशा गर्दछु र हाम्रो नयाँ टिमहरू आउने टिमहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु।
हजुर, हस्।